यस बुढीलाई माइत छोडियो, अब घुमिन्छ मजाले गाउँ घुमिन्छ, या सल्टिनेहरूलाई जिस्काएछ। नबडालिने, नकुत्ने, नरुने, नठोक्ने त्यहाँ पर।
रिस उठिसक्यो त्यसलाई।
छोरा अनि के मामा घर गएपछि पैसा ल्याउनु पर्छ नि, थाहा छैन फेरि। अहिले 1200 रुपियाँ 12 फुटे त गइहाल्छ नि। दिनभरिमा कतिवटा सकिस रेला नगरी भन्न।
अघि एकछिन त बुनेको त्यहाँदेखि अहिले बसेर।
चाहिने जो जिन्दगानीमा होए होए, चाहिने जो जिन्दगानीमा। नमस्ते हजुरहरू, सानो चिलीगान्टेको साथमा आज म उपस्थित भइसकेको छु।
नमस्ते
आज चिलीगान्टे मामा घर जाँदैछ। मामालाबाट कति पैसा लिएर आउने हो।
छ्या, मैले अस्ति ल्याएँ दसैँमा भन्दैन नानी।
हजुरहरू हेर्नु न, माइत जानु पाएपछि त रियाक्सन त। अनि आज हाम्रो सेविका ज्यू र हाम्रो सानो चिलीगान्टे चाहिँ चुप लाग्ने कान्छी अहिले काटेर खान्छु। अनि
कान्छी चाहिँ कराउँछ, कान्छा पो त।
तिहारको धङधङ्गी सकेको छैन कि। अनि आज हाम्रो सेविका र हाम्रो सानो चिलीगान्टे चाहिँ अनि उता जाने रे। हाम्रो सेविका माइत नगए नसक्ने। छोरा अनि के मामा घर गएपछि पैसा ल्याउनु पर्छ नि, थाहा छैन फेरि। त्यहाँ बाजेलाई माग्नु 500, बोजूलाई माग्नु 500, अनि त्यहाँ फुपूहरूलाई दिदीहरूलाई मागेर 5000 चाहिँ बनाएर ल्याउनु ल छोरा, किनभने तिम्रो बाबा चिलीगान्टे कहिले निङ्रा व्यापार पनि तिहारले छैन, केरा व्यापार पनि छैन, अनि केही बिक्दैन छोरा एड्रिन। त्यही भएर ल धेरै पैसा लिएर आउनु ल सानो चिलीगान्टे, धेरै पैसा लिएर आउनु ल। मैले सुनेकै उखान चाहिँ क्या, अनि दिदीबहिनीहरूले चाहिँ बिहे गरे पछाडि माइती घरको कुकुर पनि प्यार हुन्छ अरे। यसो बाटोमा हिँड्दाखेरि देख्दा पनि आमै नि मेरो माइती घरको मेरो कुकुर कुतु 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 आउनु आउनु खुचु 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 भनेर चाहिँ खाना खुवाउनुहुन्छ अरे क्या, साँच्चीकै प्यारो हुन्छ अरे क्या। अनि त्यही हो, अनि ठिकै छ, रोक्नु पनि हुँदैन माइत जाने। तर कान्छी तिमी ससुर माइत गए चाहिँ अलिकति मेकअप गर्छौ कि? शङ्का लाग्छ है मलाई तिम्रो नियत।
कहिले त्यसो
होइन, मलाई तिम्रो नियतमाथि शङ्का किन लाग्छ भने नि, अब तिमी यहाँ घरमा बस्दाखेरि मेकअप गर्दैनौ होइन, एउटा कुरा मेकअप गर्दा जस्तो छ त्यस्तै धुस्रुङ्गे 3 दिन 4 दिन एक हप्तै नुहाउँदैनौ, दाँत ब्रस पनि गर्दैनौ तिमी। तिमीले दाँत ब्रस पनि गर्दैनौ। तर बाबा माइत गएपछि त आमामामा यो ओठमा यो लाली अनि आँखामा गाजल,
आँखामा गाजल चाहिँ छैन, लिपस्टिक मात्रै लगाएको छु मैले।
अनि त्यो लिपस्टिक त के हो त्यो बाँदरको यो जस्तो, अनि पुरै लिपेको, दाँत ब्रस पनि त्यही त नि।
राम्री हुनु पर्ला नि त माइत जानेलाई होइन।
केही न केही त मलाई त कान्छी फेरि होस गर है, फेरि पाँडो फार्छ नि फेरि यहाँ, थाहा छ कि छैन। अब त कन्या केटी जस्तो हुँदैन नि कान्छी।
पेन खै कहाँ छ तपाईँको?
आम्मामामा शङ्का लाग्छ है कान्छी, शङ्का लाग्छ फेरि निङ्रो बेच्छ केरा बेच्छ भनेर छोड्नु खोज्दैछौ कि छैनौ के हो? छोरा छोरा मम्मीको नियत अलिकति ठिक लाग्दैन कि? हेर न छोरा, यहाँ बस्दाखेरि तिम्रो मम्मी 11 दिन 12 दिन नुहाउँदैन होइन, जब माइत भनेपछि हेर त ऊ अब आँखामा गाजल, ओठमा त्यो रातो रातो दलेर फाउन्डेसन सनस्क्रिन लाएर। अब चाहिँ हजुर चाहिँ हामी चाहिँ जानेछौँ होइन, अब तिहारको छेकमा मजाक मात्रै गरेको, अनि खल्लो हुन्छ होला। दसैँमा गइसकेको कोसेली चाहिँ छैन है। अनि त्यो पर पारी म चाहिँ पर हाम्रो पर्सु सोल्टीको साइकल माग्ने छु, अनि घाममा अब सक्दैन उनीहरू हिँडेर जान त, त्यही भएर चाहिँ म चाहिँ पुऱ्याइराख्ने छु घरदेखि अलिकति तलसम्म मात्रै, माथि ससुराली चाहिँ जाँदिनँ किनभने यहाँ बाख्रा गाई लथालिङ्गै हुन्छ, मम्मी बुवा हुनुहुन्न होइन। कान्छी माइत जाँदाखेरि यो मेकअप चाहिँ किन हो कि अन्तै नाता जोड्यो कि के हो?
यो मेकअप होइन, लिपस्टिक मात्रै लगाएको। यसो लिपस्टिक लगाउँदाखेरि केटी मान्छेलाई खुलाउँछ नि त, अलिक राम्री देखिन्छ नि त भन्नु खोजेको।
ए
अनि माइत जाँदा अलिक राम्री हुनु परेन।
होइन, मैले भन्नु खोजेको चाहिँ अब यहाँ तिमी हुँदा बस्दाखेरि यहाँ अब मेकअप भन्ने कुरा गर्दैनौ, 11-12 दिन नुहाउँदैन, गन्दी भएर बस्छौ क्या।
घरमा भनेको त अब गोबर छुनुपर्छ, घाँस दाउरा गर्नुपर्छ, चुल्हा छुनुपर्छ, अनि कहाँ मेकअप गरिराख्नु भ्याउँछु त अनि।
ओहो ल ल ल बुझेँ, त्यसो अब अन्तै नाता जोडेको छैन।
छ्या छैन अन्त।
ल तिमी बोल साथी, किन जाँदैछौ के हो? दसैँमा गइसक्यो उहाँहरूलाई।
जतिखेर पनि किन माइत गएको भन्नुहुन्छ होला कि, तर तिहारको चाडबाडमा चाहिँ हामी अनि जाँदैछौँ।
गो
अनि म र नानी चाहिँ जाँदैछौँ। अस्ति चाहिँ दसैँमा चाहिँ छोरी ज्वाइँ नाति सबैजना गएको थियौँ, तर यसपालि तिहारमा चाहिँ म मात्रै जाँदैछु, किनभने अब नजाऊँ भने पनि मम्मी बाबु बुवाको दुईजना छोरी मात्रै छौँ नि त हामी, अनि आउँदैन छोरीहरूको बाटो हेरिरहेको हुन्छ होला भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ नाति र म। अनि खासमा चाहिँ रोटी
म त जानु पाएन नि घरमा गाई बाख्रा
सबै जानु त हुन्थ्यो कि, तर गाई छ, बाख्रा गाई अरे गोरु छ, बाख्रा छ, अनि गोरु र बाख्रालाई घाँस काटेर दिनै पर्यो, बेला बेलामा सार्नै पर्यो।
गोरु।
अनि फेरि सारेन घाँस दिएन भने त सिद्रा हुन्छ गोरु र बाख्रा। अनि त्यही भएर चाहिँ हामी दुईजना मात्रै जाँदैछौँ, हामीलाई पुऱ्याउनु आधी बाटोसम्म जानु हुँदैछ। अनि यस्तै छ, तपाईँहरूको तिहार कस्तो हुँदैछ? हाम्रो चाहिँ यस्तै नै छ होइन।
ह्याप्पी तिहार है सबैलाई।
सबैजनालाई ह्याप्पी तिहार पनि के भनौँ, सकिनु आँटिसक्यो। म चाहिँ सकिने बेलामा जाँदैछु, किनभने रोटी खानुलाई गएको म चाहिँ खासमा।
एकछिन बस्नु त नानी, साह्रै हात गलो राखिदिउँ ल यहीँ।
बोक्नेमा बोक्ने
साह्रै मेरो हात गलो क्या। त्यहाँ मामा घर गएपछि त्यहाँ सुन्नु, बोजूलाई 500, बाजेलाई 500, फुपूलाई 500, काकीलाई 500, आन्टीलाई 500। बाबाको कमाइ धमाइ अहिले छैन, बुझेको कि होइन एड्रिन? ल सानो चिली गान्डेको नत्र फेरि मामा घर बन्द हुन्छ नि फेरि।
रिस उठिसक्यो त्यसलाई।
अब पर साइकल मागेर मङ्गल सिद्धिमा साइकलमा पुर्याइदिनु पर्नेछ हजुर, अनि म चाहिँ फर्किनु पर्नेछ।
नानी कता?
ल let's go.
ल बाउ छोरा चाहिँ तयारी।
अब त्यही नि, पैसा लिएर आउने, न बढालिने, न कुट्ने, नरुने, न ठोक्ने त्यहाँ पर।
रिस उठिसक्यो त्यसलाई।
ल हजुर, यहाँबाट चाहिँ हेर्नु न, मङ्गल सिद्धि पर्वबाट चाहिँ साइकलमा खुर्र पुऱ्याइदिन्छु। भरे त म कोसँग सुत्नु एड्रिन, अर्की आमा पनि छैन तिम्रो, कोसँग सुत्नु। साँच्ची माइत भन्छ तिम्रो अनुहारै अर्कै हुन्छ हौ सेविका, यति साह्रो उयो लाग्छ।
क्यामेरा क्लोजमा कि क्यामेरा खोली खोली सोध्नु हुँदैछ मलाई।
क्यामेरा खोलेरै सोधेको, साँच्चै तिम्रो रियाक्सनै अर्को आउँछ क्या।
माइत भनेको माइतै हुन्छ नि त।
पहिला त नि यसो भनेको थियो अरे त नि, अब त बिहे गरेर गयो भने त म यो घर त फर्केर पनि आउँदिनँ त्यसो भन्थ्यो भने त मम्मीले गाली गर्नु हुँदाखेरि होइन,
त्यो त रिसको बेलामा त्यो त भनिहालिन्छ नि, तर
पहिला पहिला गाली गर्नुहुन्थ्यो अरे कि सासु मम्मीले त्यो बिहे नगरिकन, अनि पछि बिहे मात्रै गरेर बुढाको घर जाउन, यो घर त मरे पनि टेक्दिनँ भन्थे, तर अहिले त अरे त्यस्तो हुन्छ क्या। आफ्नो माइती घर भनेको माइती घर हुन्छ कान्छी, होस गर तिमी। छाता ल्याऊ बिर्सी परेको गफ गफमा। ल हजुर, अब जाँदैछ। ह्याप्पी तिहार सबैजनालाई, राम्रोसँग मनाउनु होला ह्याप्पी तिहार। चिसो बियर, ए भैलेको सुइला, ए आलुको पिला, ए भैँसीको चिपचिप, ए पैसा छिटो टिप टिप। अनि त्यही अब हामी यहाँबाट सर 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 जानेछौँ। अनि त्यस पछाडि म चाहिँ हाम्रो मिस्त्रीज्यूकोमा जानेछु। भैलो पनि यो बाजी यस्तै भइगयो, बुवा मम्मी सङ्घ सबैजना भोकान। अरूभन्दा पनि मेरो रिया सालीलाई चाहिँ गएर यसो घुमाउनु पऱ्यो भनेको, भ्लग बनाउनु पऱ्यो भनेको, पाइएन यो बाजी सालीसँग नाच्न पाइएन, धान नाच्न, किनभने घरमा गोरु नै सिद्रा भयो भने त फेरि के गर्नु। त्यही भएर अब चाहिँ सेविका र हाम्रो एड्रिन सानो चिले गान्डे जान्छ, बस्छ, एक कति बस्छ के छ थाहा छैन, अब कहिले आउँछ। ल हजुरहरू, अब चाहिँ फिटमा छोडेर चाहिँ अब चाहिँ साइकलमा लानुपर्ने छ नि त, यसो नगरिकन चाहिँ हुँदैन हाम्रो सानो चिली गान्डेलाई,
हामी चाहिँ गयौँ है।
मान्दै मान्दैन पो त। ल अब यहाँबाट चाहिँ हाम्रो पोर्सो सोल्टीको साइकल माग्ने हो मिस्त्रीज्यूको। माथि जान्थ्यो नि ससुराली कान्छी, चिसो त पाइन्थ्यो होला नि, के सरममा पार्नु फेरि ससुराली जाने ट्वाक्क चिसो स्वाट्ट लाएर फर्किँदा पनि एउटा काम नसके होस्, पाप मात्रै लाग्छ। सघाएर खाएको भए पो अलिक पच्छ, जाने बित्तिकै खायो छोरी पुऱ्याएर आएको, खाएर आउँदा त हुँदैन, बरु काम सघाएको दिन खाउँला भोक्कु। किनभने 3 बजी चाहिँ हाम्रो गोरुलाई पानी, अनि शीतलमा अहिले छ गोरु, भरे घाम गएपछि निकाल्नुपर्छ बाहिर। बाख्रालाई पनि बेलुका 4 बजी घाँस काटेर खुवाउनु पर्ने, भाइले खुवाउँछ होला सायद आज, गाईबस्तु भाइले मिलाउँछ होला, फोन गरेर भन्नु पर्यो। म चाहिँ भरे फर्किनु पर्यो। कमला दिदीको घर आइपुग्यो हजुरहरू। नजाने यसको घरभित्र यसले पैसा मात्रै माग्छ है, तिहारको बेला धौसेहरू आउँछ खेल्ने भैलेनीहरू, दिएनौ पैसा भन्छ होला, जाँदिनँ। आफ्नै चेलीको घर हो, छिर्नु त पर्ने, ऋण नभएको भए त छिर्थ्यो। हेर्नु त ऋणले त सम्बन्धै बिगार्दो रहेछ हजुरहरू, सकेसम्म ऋण नलागेको राम्रो हो लाइफमा। ऋण भएपछि त हेर्नु त चाहेर पनि आफ्नै चेलीको घर छिर्नु पाइएन, हेर्नु त बाहिर बस्नु पर्यो। कसरी राख्ने
यसरी यसरी बस्ने स्कुटीमा
मिल्छ? यो झर्दैन यो,
झर्दैन।
जाउँ ल अब हजुरहरू। अब चाहिँ साइकलमा खुइ छिटो स्कुटी किनिदेऊ न हौ कान्छी मलाई,
अब स्कुटी किन्ने अब त 2 वर्षमा है।
ल लाग्यो अब। बुढी पुरा आइजा पुरा आइजा, कान्छी यसो गरौँ अब, तिमी माइतै बस कि सल्लाहले मर्को बुढी गर ल्याउँछु, तिमी बत्ती बस्न मन लाग्छ बस। पुरा आइजा पुरा आइजा। अब चाहिँ हाम्रो एड्रिन र सेविका चाहिँ यहीँबाट जानुहुन्छ। ऊ माथि चाहिँ ससुराली चाहिँ हजुर, उयो सेतो घरको माथिल्लोपट्टि। कान्छी के गर्नु, छुट्ने त मन थिएन, अब मलाई भरे निन्द्रै लाग्दैन, भरे मलाई निन्द्रै लाग्दैन। हेर ल कसैले छ यहाँ, ल राम्रोसँग जाऊ ल, सम्झिन्छौ कि सम्झिँदैन मलाई?
ल सम्झिहाल्छु नि। आया
फेरि अन्त्य माया नजोड नि फेरि।
ल
यहाँ सौदा धेर भयो, बोक्नै सकेन।
तिमी माइत आएपछि मलाई निन्द्रै लाग्दैन क्या सेविका।
नाटक
राम्रोसँग जाऊ, छिटो आउनु, सम्झिरहनु, म तिमीलाई सम्झिरहन्छु। ल ल हो, तिमी माइत आएपछि ल राम्रोसँग जाऊ है।
ए अँ
तिमी माइत आएपछि मलाई निन्द्रै लाग्दैन क्या। ओ ल राम्रोसँग जाऊ। यस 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 यस, अब चाहिँ गाउँ घुमिन्छ, अब गाउँ घुमिन्छ, केटाहरूसँग घुमिन्छ, घरमा सुतिँदैन भरे रातभरि टिकटक लाइभ बसिन्छ, वाइफाई चलाउनु छिमेकीहरूको घर कुदिन्छ। यस बल्ल मुक्त भइयो। के गर्नु अब बुढीको छेउमा अब माइतै बस, यता त्यता भन्यो भने उनीहरूलाई पनि नराम्रो लाग्ला, वास्तै गर्दैन बुढाले माया गर्दैन खालको फिलिङ्स होला उनीहरूलाई फिल होला। उनीहरू भइन्जेल चाहिँ भन्ने सरी कहिले आउँछौ छिटो आउनु है, नबिर्स है, मेरो माया लाग्दैन के हो भन्ने। छेउमा चाहिँ कति वास्ता कति केयर गर्दैछ बुढोले भन्छ। अनि गइसकेपछि अब त गाउँ हल्लाउँदै हिँड्ने। यस यस, बुढीलाई माइत छोडियो, अब घुमिन्छ मजाले गाउँ घुमिन्छ। या सल्टिनीहरूलाई जिस्काएछ। ससुराली गाउँलाई बाई बाई। या जहाँदेखि पिन्जराबाट म उम्केला सुसेलीले बसन तालाई डाकु डाकु जस्तो फुलसँगै। अब त रमी ढुङ्गा जस्तो हिँडिदिन्छु देवर बाबु फिल्म जस्तै। यस, बुढीको छेउ मात्रै हो क्या कान्छी, छिटो आऊ, ती माइत गएपछि मलाई खल्लो हुन्छ भन्ने। कम मुक्त भइन्छ यार, घरमै सुत्नु पर्यो बुढीसँग राति, नानी हेर्नु पर्यो, लुगा धुनु सघाउनु पर्यो। आजदेखि त मुक्त, गाउँ घुम सु जे गर, म घरैले जाँदिनँ, भरे बेलुका खाना खान जान्छु, फेरि राति निक्लिहाल्छु। ल हजुर। हेलो कान्छी, कहाँ छौ तिमी? चार्जर छुटेछ नि यार, म त फेरि फर्केर आएको छु। छिट्टो छिट्टो लिएर आऊ त तिमी, म यहाँ तल बाटोमा छु। चार्जर छुटेछ क्या, लिएर आऊ न बाटोमा, म फर्केर आएको छु। अँ आऊ त तिमी। ल कस्तो बुद्धि हजुरहरू, छ्या कस्तो चाहिँ बुद्धि होला हजुरहरू मेरो चाहिँ होइन। हेर्नु न चार्जरै बिर्सेँ म चाहिँ, फेरि टक्क फर्केर आएर यहाँ पर्खिरहेको छु अब सेविकालाई। अनि यहाँ माथि ससुरेले जाउँ भने लाज लाग्छ। अनि ऊ यहाँ हाम्रो पर्सु मिस्त्रीज्यू पनि हुनुहुन्छ, मिस्त्रीज्यूको यहाँ चारो लिने काम रहेछ, त्यही भएर हामी सँगै आएको। मिस्त्रीज्यू पराउँदैन छ चारो लिएर साइकलमा। सेविकालाई पर्खेर बसेको छु म चाहिँ। चार्जर बिर्सेर गएछु नि त। अनि बुढी त्यो माइत आयो, अब त खुसी घुम्नु पाइन्छ, गाउँ डुल्नु पाइन्छ भन्ने खुसियालीमा चार्जरै त्यही झोलामा चाहिँ बिर्सेछु। कति बेला आउने ल्याइयो मिस्त्रीज्यू? ल भरेको रहेछ।
भरेको त होइन, आधी भन्दा धेरै।
ल ल रोक्नु त, ऊ यहाँ आउँदैछ, कहिले हुन्छ साइकल? माथि यो लिनु त।
बाङ्गै म त
म त तनाव भएर क्या चार्जरै बिर्सेछु, तिमीलाई अब छुट्टिनु पर्दाको पीडाले गर्दा हो।
नाटक नाटक
हो साँच्ची पो त, कहिले हो त? म त उयो भएछु क्या, त्यो अब पर्सु सोल्टी हो, चारो लिनु रहेछ।
कोसँग आउनुभएको?
म त ठ्याक्को भाइरल चोक पुग्दाखेरि सम्झेको त, यस्तो सोचेर
म त सोचिनँ, म त फोन गर्दा मात्र भएन।
मैले चाहिँ उयो सम्झेर जाँदै थिएँ नि त। अब बुढी गएको सेविका, अब भरे कसरी बस्नु एक्लै, खाना तिमी होइन, तिमी हुँदाखेरि त यहाँ सुन न, तिमी हुँदाखेरि तिमी खाना पकाउँछौ, धन्दा गर्छौ, सबै टाइममा मलाई केयर गर्छौ नि त।
मिलेको अँ
अब बुढी बिना त बस्नै नसक्ने। छिट्टो भोलि फर्किन्छौ के?
अनि फर्किहाल्छ।
के खायो? चिसो मासु?
छैन हौ, फिल्म हेर्दै बसिरहेको।
मम्मीहरू हुनुहुन्छ?
अँ
ज्वाइँ चाहिँ किन नआउनु भएको भन्नु भएन?
उता पुरा राख्नुभयो भने किन?
किन आउनु भन्नु होला नि, उता वस्तुहरू लथालिङ्गै छ, भाइ काममा जान्छ भनेर।
अँ थाहा छँदैछ त।
म त्यस्तो भयो कि अब बुढी बिना कसरी बस्ने, कहिले आउँछ भन्ने खालको साँच्ची त्यो तनाव थियो कि।
अँ
त्यही भएर त्यो तनाव हुँदाखेरि त्यही तनावमा सम्झिँदै मैले चाहिँ चार्जर बिर्सेछु। ल जाऊ मजाले बस्छ, आफ्नो ख्याल गर, ल हात मिलाऊ, ल नबिर्स नि मलाई।
ल ल ल, एक दिनमै कहाँ बिर्सिन्छु मान्छे।
त्यही तनावले क्या। ल ल कान्छी, ल ल जाऊ छिटो, जाऊ छिटो, ल ल। यो त भन्ने भनाइ हो क्या हजुरहरू, बुढी गयो अब चाहिँ खुसी गाउँ डुल्छु भनेर सोच्दा एक्साइटेडमा चढ्दै चार्जर बिर्सेको खास चाहिँ। अहिले चाहिँ म फ्याट्ट कमला नानाको घर आइपुगेँ। हजुरहरू हेर्नु न, यो यस्तो लोभी छ, म तपाईँहरूलाई भनेकै थिएँ।
नखिचे मेरो अब त यस्तो
यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कति सकिस् न डाडी भन्दा आज है?
तिनवटा
त्यो गफ दिन्छ अति भिडियो गर्दा।
दुईटा हो।
अहिले 1200 रुपियाँ, 12 फुटे त गइहाल्छ नि।
1200 रुपियाँ त।
1200 रुपियाँ गोटा भकारीको दाम हजुरहरूले तपाईँले सुन्नुहोस्।
50वटा बेच्यो भने कति हजार आउँछ?
50वटाको त सिधै 50,000 त भइगयो। धमाधम बिजनेस भइरहेको छ बाबैको चाहिँ। हजुरहरू के भएको आज कस्तो ज्वरो आएर भिनाजुको चाहिँ यहाँ धमाधम चुवाकिया लाउने काम रहेछ। यता कमला दिदीको पनि हेरिदिउँ, यसको यस्तो छ यहाँ। बुढा केलाको केलाकै, बुढी बुढेको पनि। ओइ तँ त कालो माथि कालो झन्।
नदेखा नदेखा, यस्तो हालत छ मेरो।
ल तपाईँले देख्न सक्नुहुन्छ। आज दिनभरिमा कतिवटा सकिस रेला नगरी भन्न, बिहानदेखि बेलुकासम्म?
भर्खर एउटा पकाएर यता लगेर
बिहानदेखि दुईवटा होइन, बिहानदेखि।
अघि एकछिन त बुनेको, त्यहाँदेखि अहिलेसम्म बसेर भर्खर फेरि थालेको।
यसको चाहिँ हजुरहरू स्कुलबाट पनि महिनामा 8,000 आउँछ। अनि यो चाहिँ यसको एक्स्ट्रा बिजनेस हो। अनि भिनाजु र दिदीको चाहिँ काम धमाधम भइरहेछ। म चाहिँ सेविकालाई पुऱ्याउनु बित्तिकै आएर पोहोर हाम्रो मिस्त्रीको घरमा बसेको, ज्वरो आएर ज्वरो आएर तनक्कै भइसक्यो। अब यहाँबाट घर जाने अवस्था पनि छैन, तर पनि जानै पर्यो, किनभने भाइ कता गयो बुहारी खोज्नु गयो होला। गएर त्यहाँ भाइले झिकेको छैन नि, गोरुहरू झिक्नु पर्ने हुन्छ। कमला दिदीको
मासु खाइदियो र मासु खाइदियो,
मासु खानु नसकेर कमल दिदी पठाए त त्यही भन्छु जुन।
सुकुटु लगेर खाऊ न।
लु कान्छी नदे, तैँ खा, सकिँदैन।
के पकाएर खान्छ केहीजना आएपछि?
आज केही खाइँदैन दाजुभाइले, सेविका पनि छैन,
लगेर पकाएर खानु।
सकिँदैन।
बच्चाहरूलाई खेलाउनु
साह्रै बिरामी भइयो हजुरहरू, साह्रै बिरामी भइयो। अनि आजको भ्लगलाई चाहिँ म यहीँ राखिदिनु पर्यो। अब भोलिको भ्लगमा भेट्नेछु। ह्याप्पी तिहार है सबैजनाको। लु राम्रो खेल्नु, राम्रो मनाउनु, पैसा धेरै आओस्। देउसे भैलो के कसो छ, सक्यो कि भइरहेछ थाहा छैन। ज्वरो टन्टनाएर यसलाई मागेर एउटा उयो खाएको छु, निम्स ठिक होला। बुढी माइत गएर खुसी भइएको गाउँ डुल्छु भनेर पाप लागिगएछ, यसको बिराम भइहाल्यो। आजलाई चाहिँ यति नै हजुरहरू।
कहिले आउँछ आमा?
ए खै को आमा सेविका भोलि बेलुका। ल हजुरहरू जोरले ओभर हान, सब्सक्राइब गर्नुलाई नयाँ हुनुहुन्छ भने को को टिकटकबाट आउनुभएको छ धन्यवाद। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु। सबैजनालाई thank you so much अन्तिमसम्म भिडियो हेर्नुभएकोमा। आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। हस्त नमस्ते, भोलिको भ्लगमा भेट्नेछु। ल बाई बाई सबैजनालाई। जय चिलीगान्डे।